ल ताली, सबैजनाले ताली बजाइदिनु होला।
हजुर ताली।
ऐतिहासिक जुन यो प्रतिमा निर्माण गर्न सहयोग गरिदिनु भयो उहाँ परिवार सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
ल माला पनि लगाइदिनु हुनुहुन्छ, उहाँ भक्त राईज्यूको दाजु हुनुहुन्छ होइन, कर्णबहादुर राईज्यू हुनुहुन्छ।
कर्णबहादुर, ए खड्कबहादुर, सरी खड्कबहादुर।
ए सरी, खड्गबहादुर, माफ गर्नु होला। ल अब के छ अरू थोरै केही छ भनेदेखि ए ल आराखा पनि इदाङे। ल यो प्रतिमा जसले मिहिनेत गर्नु भएको छ, परिश्रम गर्नुभएको थियो उहिले बोजूहरू बाजेहरू उहाँहरूले मेरो मूर्ति भनेर सम्झिदिनु होला है, म यो आग्रह गर्न चाहन्छु।
हजुर
अनावरण गरिदिनु होला अनुरोध गर्दछु। यो पनि अर्ग्यानिक भाषा छ। ल धन्यवाद आमालाई। अन्त दाजु अब माला लगाइदिँदै हुनुहुन्छ। यो मूर्ति पनि कोही पनि सम्झिदिनु होला मेरो बाबा भनेर जसले पनि, किनकि यो एउटा प्रतिमाले चाहिँ एउटा कथा बोकेको छ। यो कथापात्र हामीले निर्माण गरेका छौँ। यो मेयरज्यूको परिकल्पना। ल अब
श्रमदाता, म हुँ श्रमदाता,
ल धन्यवाद।
म हुँ श्रमदाता।
यो प्रतिमा सबैले मेरो हो भनेर सम्झिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। मैले बिरुवा रोपेको थिएँ, मेरो मूर्ति बनेछ भनिदिनु होला।
ल बिरुवा रोप्दै गरेको म हुँ श्रमदाता भन्ने जुन स्लोगन छ त्यही अनुसारको।
मैले मिहिनेत गरेको थिएँ, परिश्रम गर्न सघाएको थिएँ, मेरो पनि सम्मान भएछ भनेर सम्झिदिनु होला।
वाउ,
सबैजनालाई धेरै धेरै धन्यवाद। ल अब माला लाउने कामहरू भइरहेको छ। Thank you mayor साहब, हजुरको ठुलो भिजन, हजुरको ठुलो योगदान छ यो नेपालमा चाहिँ श्रम गरेर बिरुवा रोप्ने, श्रम गरेर देश बनाउने अभियानमा क्रमिक रूपले सफल हुँदै जानुभएको छ। सबै दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी सम्पूर्ण धरानवासीको तर्फबाट, श्रमदाताहरूको तर्फबाट।
ल धारा पनि हो। मेयर सर पानी पनि खोलिदिउँ सर, पानी पनि सर उहाँ।
हौ त्यहाँ छ। ल खर्दुको पानी है, यो चाहिँ फिल्टर गरेर हामीले माथि ट्याङ्की राखेको छौँ, छुट्टै यसको राखिदिनु भएको छ उहाँ आन्टीहरूले। यो पानी चाहिँ एकदमै पिउने पानी बनाएर ल्याएको छ हामीले। ल धन्यवाद, धन्यवाद।
हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार प्रदीप प्रसाई सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
केही समय अगाडि हामीले धरानमा बनेको श्रम संस्कृति पार्कमा रहेको एउटा जुन स्ट्याचुको अनावरणलाई हेऱ्यौँ होइन, यो स्ट्याचुलाई हेरिसके पछाडि तपाईँको मनमा लागेको कुरो चाहिँ के हो सर, ठ्याक्कै भन्नुहोस् त।
अब अहिले तपाईँले मलाई एउटा स्ट्याचु देखाउनु भयो, धरानको श्रम पार्कमा त्यो बनेको रहेछ। त्यसमा एकजना ढाक्रे दाईले आफ्नो उसमा ढाकर बोकेर अड्याएको, ढाकर बिसाएको जस्तो देखेँ मैले त्यो हेर्दाखेरि। अब त्यो हेर्दाखेरि मलाई नेपालको पुरानो आजभन्दा जस्तो केही समय अगाडिको 20-25 वर्ष अगाडिको समयको सम्झना भयो, जुन बेला पहाडबाट चाहिँ हजारौँ मानिसहरू पहाडका केही घिउहरू लिएर तराईतिर झर्थे र तराईबाट नुन, लत्ता, कपडा, मट्टीतेल बोकेर जान्थे। त्यसमा त्यसरी ढाकर बोकेर हिँड्नेहरूको लर्को हुन्थ्यो, एकदम सयौँ सयौँ हुन्थे। बाटामा अब विभिन्न खालको रमाइलो गर्दै गफ गर्दै ढाकर बोकेर हिँडिन्थ्यो। त्यसको मलाई अहिले सम्झना आएर अहिले पुरानो म फेरि उसमा आफूलाई अब नोस्टाल्जिया भयो मलाई त्यसले।
तपाईँले जिन्दगीमा कहिले ढाकर बोक्नु भएको छ?
मैले ढाकर बोकेको छुइनँ किनभने म तराईमा जन्मेको मान्छे हुँ, तर तराईमा टाउकोमा भारी चाहिँ मैले बोकेको छु है।
ए, टाउकोमा चाहिँ बोक्नुभयो।
टाउकोमा भारी बोक्ने चलन हुन्छ हाम्रो।
तर पहाडमा हुँदा तपाईँको बुवा बाजेहरू हजुरबाहरूले बोक्यो होला?
हाम्रो हजुरबाहरूले पक्कै पनि भारी बोक्नुभयो, किनभने ताप्लेजुङको दुर्गम गाउँमा अब सिनाममा हाम्रो पहाडमा घर थियो भनौँ त्यतिखेर।
ए,
यद्यपि म त्यो सिनाम भन्ने पुगेको छुइनँ, अब धेरै अगाडि हामी बसाइसरेर तराई झऱ्यौँ। तर मैले सुनेको छु हाम्रा बुवा हजुरबाहरू चाहिँ त्यहाँ घिउ बोकेर कति किलो भन्दाखेरि झन्डै 100 किलो घिउ बोकेर ताप्लेजुङ च्याङथाबु जग्गा तरेर बिजनबारी कता उता दार्जिलिङतिर गएर घिउ बेचेको, अनि बाटोमा हिँड्दा हिउँ परेको, अनि खानेकुरा केही नहुँदा त्यो फलाम तताएर त्यो घिउमा गाडेर त्यो घिउ नै खाएर 3 दिन हिँडेको भयो, अर्थ केही नखाइकन भनेर उहाँहरूले भनेको मलाई अहिले पनि झलझल्ती सम्झना आउँछ।
अब यस्ता चिजहरू, त्यस्ता चलनहरू होइन, ती इतिहास बने होइन त, जो आज हर्क साम्पाङले बनाएको श्रम संस्कृति पार्कमा राखियो, जो आराधना पनि एउटा अब इतिहास बन्दैछ चाँडै। आराधना त अहिले कहीँ कतै पहाड इलाकामा त्यसरी जुन हर्क साम्पाङले बनाउनु भएको छ त्यो तरिकाले पनि काटिन्छ काहीँ काहीँ चाहिँ, तर अहिले पछिल्लो समय मिसिन बढी गइसकेको छ। तर जुन त्यो ढाकर बोक्ने जुन आज अनावरण गरियो, यो ढाकर बोक्ने चलन चाहिँ विस्थापित नै भइसकेको जस्तै जस्तै छ नेपालबाट। अब यो हामीभन्दा पछिल्लो आउने पुस्ताहरूको लागि त्यो एउटा इतिहास बन्नेछ होइन, सीमित एउटा पाठ्य पुस्तकमा किताबमा मात्रै पढ्न पाइनेछ, चित्र मात्रै देख्न पाइनेछ होइन त?
हो, अहिले ढाकर बोक्ने चलन धेरै कम भयो। कतै कतै एकदमै दुर्गम ठाउँमा छ भने होला, नत्र धेरै ठाउँमा पहाडमा बाटो पुगिसकेको छ, गाडीहरू जान्छन्।
होइन, दुर्गममा पनि खच्चर सच्चर बोक्छन्, के गर्छन्।
अब ढाकरमा भारी बोक्ने चलन चाहिँ छैन। अब सगरमाथा बेस क्याम्पबाट माथि जाँदाखेरि पनि अब ढाकरको सट्टा ब्याकप्याक बोक्ने चलन आयो अहिले। झोला हुन्छ एउटा, त्यो ब्याकप्याक भन्छ त्यसलाई, त्यो ब्याकप्याकमा बोकेर हिँड्छन्। त्यसले गर्दा यो ढाकर बोक्ने चलन चाहिँ हटेको होला र त्यसलाई हाम्रा आउँदा सन्ततिहरूलाई जानकारी दिलाउनको लागि जुन ढाकर बोकेको फोटो मतलब त्यो स्ट्याचु बनेको छ, त्यो चाहिँ एकदम सराहनीय कार्य हो। त्यो मलाई पनि मन पर्यो।
म चाहिँ यो हर्क साम्पाङले बनाएको चिज चाहिँ दुर्लभ चिज।
यो दुर्लभ अब चाहिँ दुर्लभ हुँदै गयो त हाम्रा नानीहरूले चाहिँ यसरी भारी बोक्थे हाम्रा पिता पुर्खाले भनेर त्यसबाट शिक्षा लिन सक्छन्, त्यो राम्रो कुरा हो।
अब चाहिँ जस्तै अब हाम्रो पुस्तासम्ममा, हामीभन्दा अगाडिका पुस्ताले त अनिवार्य कम्पलसरी युज गर्नुपर्ने, तर हाम्रो पुस्तासम्म पनि रहल पहल रहेको ढिक्की, जाँतो होइन, तपाईँको ओखल होइन, तपाईँको यी यस्तो यो ढाकर बोक्ने चिजहरू अब बिस्तारै इतिहास बन्दैछ।
हजुर, रहल पहल। हजुर, बिस्तारै इतिहास भए। अब ढिकी जाँतो त अलि भर्खरसम्म पनि थियो। अब ढिकी पहाडमा हुन्थ्यो, तराईमा पनि हुन्थ्यो ढिकी चाहिँ। अब तिहारमा सेलरोटी पकाउने जुन पिठो कुट्न अनि चिउरा कुट्नलाई ढिकी प्रयोग गरिन्थ्यो। चामल चाहिँ प्रायः मिलमै धान कुटाउन लग्थ्यौँ हामी पनि। अब त्यो अनि जाँतो चाहिँ यो दालहरू पिस्नलाई प्रयोग गरिन्थ्यो प्रायः जसो हाम्रो तराईमा चाहिँ। अब पहाडमा त गहुँहरू पनि पिसिन्थ्यो होला जाँतोले। अनि त्यो जाँतोहरू चाहिँ अहिले काठमाडौँमा पनि ढिकी जाँतो चाहिँ कतै कतै रेस्टुरेन्टमा तपाईँको रेस्टुरेन्टहरूमा चाहिँ राखेको देखिन्छ। यस मानेमा त ती चिजहरूको संरक्षण गर्नु चाहिँ राम्रो हो र ती ढिकी जाँतोमा बनाइएको खाद्यान्न चाहिँ अहिले आधुनिक मिलहरूमा बनाइएको भन्दा उत्तम, हाइजेनिक र फाइबरयुक्त हुन्छ। त्यो चाहिँ स्वास्थ्यको लागि लाभकारी छ भनेर अहिले फेरि त्यसलाई अब फेरि जगाउने काम चाहिँ ठाउँ ठाउँमा गरेको सुनिन्छ। त्यो सराहनीय कार्य हो।
ए म चाहिँ अब जसरी अर्ग्यानिक हुन्छ होइन, हाइजेनिक हुन्छ भनेर अब ढिक्की जाँतो प्रयोग फेरि पुनः प्रयोगमा आउने हो त?
होइन, त्यो प्रयोगमा ल्याउन हामीले ल्यायौँ भने नराम्रो होइन, त्यसले हामीलाई राम्रो गर्छ। जस्तो के भन्दाखेरि ढिकीमा कुटेको चामल हामी ब्रान्डवाला चामल खानु, बाहिरको बोक्रो सहितको भनौँ न, सल्भेन्ट सहितको चामल खाने भन्छौँ नि। अब त्यो खाइयो भने चाहिँ हामीलाई डायबिटिज हुने सम्भावना कम हुन्छ, ग्लुकोजको मात्रा पनि एकैचोटि शरीर रगतमा जाँदैन भन्छ।
होइन, त्यो भन्छ। तपाईँ जस्तै मिलमा कुटेको चामल र ढिकीमा कुटेको चामलमा आकाश पतालको फरक हुन्छ। ढिकीमा कुटेको चामल पोसिलो हुन्छ, पोषणयुक्त हुन्छ, तर मिलमा कुटेको त्यो हुँदैन भनेर पनि भन्थे भन्न चाहिँ
होइन, पोलिस हुन्छ, त्यो नन पोलिस चामल हो। अब यो चाहिँ मिलमा कुटेको चामल त पोलिसयुक्त चामल हो। त्यो पोलिस
होइन। यो बजारमा पाउने चाहिँ पोलिसयुक्त, तर हाम्रै गाउँघरमा पनि मिल हुन्छ नि होइन, गाउँमा मिल त्यहाँ त पोलिस हुँदैन।
होलर र सेलर भन्छन् कि, जस्तो सेलर मिलमा पिसेको भन्छन्, अनि त्यो सेलर मिलमा पिसेको चामलमा चाहिँ पोलिस हुन्छ भन्छन् होइन। अब त्यो
होइन, यहाँ प्याकेटमा आएको त त्यो हुन्छ।
खाद्य विशेषज्ञले यसबारेमा डिटेलमा बताउलान्, तर एउटा परम्परागत रूपमा पुरानो टाइपको मिल हुन्छ। त्यो मिलमा कुट्दाखेरि चाहिँ तपाईँको अब भुस दुई खालको निक्लिन्थ्यो। अहिलेको आधुनिक मिलमा चाहिँ भुसै निक्लिँदैन, चामल सिधै सग्लो चामल मात्रै निक्लिन्छ। पहिला चाहिँ पुरानो मिलहरूमा चाहिँ कुट्दाखेरि भुस पनि अनि एउटा मसिनो भुस एउटा खस्रो भुस भनौँ न निक्लिन्थ्यो, चाप जस्तो भनौँ न। अनि त्यस पछाडि त्यो चाहिँ तपाईँको कनिका पनि निक्लिन्थ्यो। अहिले त कनिका पनि निस्कँदैन आधुनिक मिलको त। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ शरीरको लागि त्यति उपयुक्त हुँदैन जति ढिकी जाँतोको उपयुक्त हुन्छ भनेर अब पोषणविदहरूले नै भन्नुहुन्छ। यस मानेमा त्यो पक्कै पनि राम्रो छ। त्यसलाई हामीले फेरि अब केही मात्रामा भए पनि जोगाउन सक्यौँ, ढिकी जाँतोमा कुट्ने खाने बनाउन थाल्यौँ भनेदेखि, दालहरू पिस्न थाल्यौँ भने हाम्रो स्वास्थ्यको लागि त्यसले फाइदा गर्छ।
फाइदा हुन्छ।
यस्तो चिजहरूको संरक्षण गरिनु चाहिँ जरुरी छ।
तपाईँ धरान पुग्नु भएको छ सर?
पुगेको छु।
श्रम उद्यान पुग्नु भएको छ अथवा जुन श्रम पार्क अथवा
श्रम उद्यान त अहिले गएको छैन, धेरै अगाडि गएको। अब धरान प्रायः सबै गएको, पटक पटक गइन्थ्यो। लाइसेन्स बनाउने ठाउँमै हाम्रो अब ड्राइभिङ लाइसेन्सको धरानै जानु पर्थ्यो मोरङको मान्छेले।
पहिला?
मैले धरानैबाट लाइसेन्स लिएको पहिला।
ए
त्यसबाहेक अब पिण्डेश्वर माथि भयो, अनि मन्दिर बुढा सुब्बाको मन्दिर, टुप्पो नभएको बाँसहरू, अनि पिण्डेश्वरहरू, त्यहाँ अब धार्मिक महत्त्वको ठाउँहरू थिए।
हजुर, जस्तै त्यो श्रम उद्यान बनेको छ अहिले, त्यहाँ चाहिँ काठमाडौँको गोदावरी र धरानको श्रम उद्यान त्यहाँको भौगोलिक बनावट हेर्दाखेरि उस्तै उस्तै होला कि जस्तो देखिन्छ, के लाग्छ तपाईँलाई?
त्यस मानेमा त्यहाँ घुम्न गइन्थ्यो पहिला। अब पक्कै पनि धरान र काठमाडौँमा अलिकति फरक होला। त्यो के होला भनेदेखि काठमाडौँ अलि हाइटमा छ, अनि तपाईँको धरान भनेको चाहिँ अब चुरेको फेद भनौँ न, त्यो अब पहाड सकेर तराईसम्म आउने ठाउँको त्यो एउटा सगार जस्तो भनौँ, बिचको ठाउँ हो त्यो। अनि त्यसमा नि त्यो छ, धरान अलिकति ओह्रालो ओह्रालो छ, हिलो पानी जम्ने समस्या छैन। पहिला हामी जब विद्यार्थी थियौँ धरान जाँदाखेरि पानीको समस्या थियो, सर्दु खोलाको पानी नै ल्याएर खाए जस्तो लाग्छ त्यतिखेर, तर अलि धमिलो हुन्थ्यो बर्खामा, पानीको पर्याप्तता पनि थिएन। त्यो मानेमा अहिले पानीको धेरै पर्याप्तता भइसकेको छ भन्ने सुनेको छु धरानमा। अब विकास पनि धेरै भयो होला अहिले। अब तलपट्टि जस्तो त्यहाँ औद्योगिक क्षेत्र थियो, इन्जिनियरिङ त्यो इन्टरमिडिएट लेभलको इन्जिनियरिङहरूको पढाइ हुन्थ्यो, औषधिका एक दुईवटा अब उत्पादन गर्ने ठाउँहरू पनि त्यहाँ हामीले देखेका थियौँ। अनि तपाईँले अघि आरा चिरेको भन्नुभयो धरान, त्यसलाई अर्कसियाले आरा चिरेको हो। हाम्रो तराईमा पनि पहिला त्यसरी अब आरा चिर्ने चलन थियो, तलबाट बाँसको टेको लगाएर अनि यसो मुडोलाई उचालेर अनि त्यहाँ धागोले रङ मार्फत मार्किङ गरेर त्यसैको लाइन अनुसार आरा चिरिन्थ्यो पहिला। अहिले जस्तो समिल त्यति बेर थिएनन्, हाम्रा घरहरू पनि त्यसरी नै बनाइएका थिए तराईमा। तिनी अर्कसिया भन्छन् तराईमा चाहिँ, उता चाहिँ आरा भन्छन्, त्यसरी बनाइएको थियो। त्यस मानेमा धरान चाहिँ पहिला अब जङ्गलको काठ चाहिँ भारत सप्लाई गर्ने मूल ठाउँ रहेको जस्तो मलाई लाग्दछ,
ए हजुर
किनभने त्यो धरानमा आरा चिर्ने काम धेरै हुन्थ्यो।
हजुर। जस्तै अनावरण गर्दै गर्दाखेरि त्यहाँ केही च्याब्रुङ बजाएर नाचेको पनि देखिन्छ। यो च्याब्रुङ बजाउनेसँग सर कतिको नजिक हुनुहुन्छ?
अब म धेरै नजिक त छुइनँ, तर लिम्बूहरूको मेन त्यो बाजा चाहिँ च्याब्रुङ हो भन्ने मैले सुनेको हो। अब ढोल नगराहरू बजाउने, च्याब्रुङ बजाउने भनेर मैले आफूभन्दा अग्रज पिताहरूको दाजुभाइहरू अरू आफन्त बुढापाकाहरूबाट सुनेको हुँ। अब मधेसमा त्यति उ छैन, तर पनि धान नाच्ने च्याब्रुङ बजाउने भन्ने चाहिँ मैले सुनेको हुँ। अनि यो ढुङ्ग्रीमुङ र बुलाकी धेरै ठुल्ठुला सुन लगाएको थियो पहिला पूर्वका अब लिम्बू समुदायमा। उहाँहरू अब प्राय धेरै जस्तो ब्रिटिस लाउरे, इन्डियन लाउरे, अनि त्यस पछाडि आएर उता ब्रुनाईतिर पनि लाउरे हुने, सुन प्रशस्त ल्याउने, उहाँहरू ठुला ठुला सुनका लाउनुहुन्थ्यो अनि मालाहरू लाउने, एउटा आफ्नो धर्म कर्म संस्कृति कल्चर जोगाउन उहाँहरूले धेरै भूमिका खेलेको र त्यो एउटा राम्रो पाटो थियो भनौँ न आफ्नो संस्कृति। अनि दसैँमा मालसेरीहरू गाउने त्यो लिम्बू समुदायमा धेरै नै चलेको हो। त्यसलाई चाहिँ
तपाईँको छिमेकी चाहिँ कतिको थिएछ सर पहिला? अहिले त काठमाडौँ हुनुहुन्छ।
अहिले त पहिला मेरो छिमेकी राई थिए, हाम्रो छिमेकी बलबहादुर राई भन्ने।
ए ए
अब उनी नेपाल आर्मीबाटै रिटायर भएका होलान्, पछि उनी ब्याङ्कको गार्ड थिए।
ए
उनी एक्लो भएको थियो, उनको जमिन थियो त्यहाँ 5-7 बिघा हाम्रो गाउँमा।
ए
अनि उनलाई त्यहाँका स्थानीय समुदायहरूले अब गाईबस्तु छोडिदिने, उनको खेतीपातीमा धावा बोल्न खोज्थे। पछि एक्लै खुकुरी लिएर गएर सबलाई तल लगाएको थियो। अब बलबहादुर राई आयो भने चाहिँ डराउँथे सबैजना, यसले काट्छ, अब गल्ती गराउने, गाईबस्तुलाई चाहिँ छाडा छोड्नु हुँदैन, बाली चलाउनु हुँदैन भनेर पछि एक्लैले तह लगाएको थिए।
ए
त्यसले गर्दा बलबहादुर राईलाई बोलाउनुपर्छ भन्थे त्यहाँ कसैले केही गडबड गर्न खोज्यो भने। उनी चाहिँ एकदम सशक्त थिए, मजबुत थिए, तर न्यायको पक्षमा थिए, धेरै इमान्दार मान्छे थिए।
ए ए भनेपछि लिम्बू राई कल्चरसँग तपाईँ चिर परिचितै हुनुहुन्छ।
चिरपरिचितै छु। अब तपाईँको लिम्बूहरू पनि धेरै साथीभाइहरू थिए। अब लिम्बूहरू मिलनसार हुन्छन्, विश्वासी हुन्छन् लिम्बूहरू। अब मलाई मेरै अब बडाबुवा ठुला बडाउले भनेको सुनेको छु। हामी ताप्लेजुङमा बस्दाखेरि अब कान्छा सुब्बा भन्थे, अब विजय प्रकाश थेबेकै बुवा हजुरबुवाहरूले हामीलाई संरक्षण गरेका थिए। उहाँहरू एकदम धर्म नछोड्ने भन्नुहुन्थ्यो, लिम्बूले धर्म छोड्दैन, लिम्बूमाथि विश्वास गर्दा हुन्छ भनेर मलाई अब अहिले त मेरा बडाबाबु जब 90 वर्षको हुन्थ्यो त्यति बेला पनि भन्नुहुन्थ्यो लिम्बुवानमा बस्दाखेरिको।
ए
र लिम्बू भनेको सोझो जाति हो, यिनीहरूले गडबड गर्दैनन्, यिनीहरू इमान्दार हुन्छन्, धर्म यिनीहरू छोड्दैनन्, यिनीहरूले कसैलाई अन्याय गर्यो भने यिनीहरूले छोड्दैनन्, त्यसैले अन्याय यिनीहरूलाई थिचोमिचो गर्नु हुँदैन तर विश्वासघाती लिम्बू हुँदैन भन्नुहुन्थ्यो उहाँहरूले।
हजुर, म अन्त्यतिर पनि आउँदैछु। जसरी धरानलाई चाहिँ मेयर हर्क साम्पाङले अनुपादक क्षेत्रमा चाहिँ श्रम गरिरहेको छ, दीर्घकालीन भएन, सर्ट टर्मको लागि मात्रै यो देखावटी भइरहेछ, स्टन्टबाजी गरिरहेछ भनेर नाना थरीका लान्छना आरोपहरू लागिरहँदाखेरि जस्तो अहिले धरानमा बनिएको श्रमदानबाट बनेको पार्कबाट चाहिँ दैनिक तपाईँको 30,000देखि 50,000 बिचमा सरदर होइन इन्कम हुँदो रहेछ। 25,000देखि 50,000 बिचमा भन्नु सरदर त्यति चाहिँ इन्कम हुँदो रहेछ। म चाहिँ यो पनि त एउटा इन्कमकै स्रोत देखियो नगरपालिकाको लागि होइन र?
हेर्नुहोस् एउटा कुरा, धरानमा किन पार्क बन्नु भन्दा अब हाम्रो हर्क साङपाङले अलि संसार देखेका छन्, ती विरोध गर्नेहरूले देखेका छैनन्। तपाईँ बेलायतको लन्डन सहरमा हेर्नुहोस्, कत्रा कत्रा पार्क छन्, घुम्ने कस्तो छ।
हो हो।
तपाईँको प्रत्येक सहर, कुनै पनि सहरमा 1 लाख मानिस जन बस्यो भने एउटा त्यसलाई छुट्टै पार्क हुनुपर्छ ठुलो। अब मान्छेलाई स्वास्थ्य मनोरञ्जनभन्दा ठुलो केही छैन, मानसिक स्वास्थ्यको लागि पार्क चाहिन्छ। तपाईँ सधैँभरि घरमा बस्ने थुनिएर बस्ने त होइन नि। अब हर्क साङपाङले पार्क बनाए अनि त्यो स्वास्थ्य, मानसिक स्वास्थ्यभन्दा ठुलो के हो? त्यो मानसिक स्वास्थ्यमा त्यसले वृद्धि गर्छ पार्कले। हेर्नुहोस् एउटा कुरा, अब त्यहाँ अक्सिजनको पर्याप्तता हुन्छ, अक्सिजन आपूर्ति गर्छ। त्यसले गर्दा पार्क बनाउनु भनेको धेरै हो, बनाउनै पर्छ। संसारमा जुनसुकै ठुलो सहरमा पार्क हुन्छ, पार्क एउटा कुरा हो। अब पैसा जतिसुकै कमाओस् त्यसले, फ्रीमा पस्यो भने पनि मान्छेले पसुन्, त्यसमा मलाई सरोकार भएन। पार्कभित्र निःशुल्क पस्न पायो भनेर मनोरञ्जन लियो भने राम्रो। हर्कले पार्क बनाए त्यसमा विरोध गर्नु जरुरी छैन। अर्को कुरा रह्यो यस्ता चिजहरू भन्नु, अघि भन्नुभयो नि तपाईँले जुन ढाकरले ढाक्रे बोकेको भन्नुभयो, त्यो त हाम्रो पौराणिकता पहिलाको कुरालाई झल्काउने चिज हो। हाम्रा पिता पुर्खाले यस्तो थियो जीवन भनेर त्यसबाट ज्ञान लिने कुरा हो। अनि त्यस्ता मोनुमेन्टहरू जस्तो चिज हो त्यो बनाउँदाखेरि त्यसमा विरोध गर्नुपर्ने कारण देख्दिनँ म, त्यो राम्रो कुरा हो।
तर नगरपालिकालाई इन्कम भइरहेको छ, त्यो नगरवासीका लागि फाइदा भयो।
होइन, इन्कम आफ्नो ठाउँमा छ, पार्क बनाइयो भनेदेखि मान्छेको स्वास्थ्य लाभ हुन्छ।
हजुर, इन्कम पनि भयो, स्वास्थ्य लाभ पनि भयो।
इन्कम भन्ने कुरा त त्यस सेकेन्ड्री कुरा भयो, प्राइमरी कुरा त मान्छेले अक्सिजन चाहियो अनि खुल्ला ठाउँ चाहियो। भुइँचालो आयो भने मान्छे गएर अहिले कहाँ भने सबैतिर घर मात्रै बनाएर हुँदैन नि, खाली ठाउँ चाहियो। अनि जतिखेर पनि त भुइँचालो जान सक्छ नि। धरानमा 45 सालको भुइँचालोले कत्रो क्षति गरेको थियो हामीलाई थाहा छ नि, पुरानो बजार समाप्तै भएको थियो। अब खुला ठाउँ त्यसैले चाहिन्छ र पार्कहरू बनाउनुपर्छ। धरानमा मात्रै होइन, देशका जुनसुकै नगरमा पनि पार्कहरू बन्नुपर्छ, गाउँमा पनि पार्क बन्नुपर्छ। त्यो मनोरञ्जन स्थल पनि हो र त्यसले स्वास्थ्य लाभ गर्छ। त्यस सँगसँगै भित्र अब शारीरिक व्यायाम गर्ने, अभ्यास गर्ने ठाउँहरूको पनि विकास गर्नुपर्छ। यस मानेमा त्यो कदम चाहिँ सही छ।
हजुर, म बिल्कुल अन्त्यमा सर, जसरी एउटा ढाक्रेको चित्रलाई चाहिँ एउटा स्ट्याचुलाई चाहिँ अनावरण गरियो आज होइन, त्यो विषयमा तपाईँको मनमा लागेको कुरो केही छ कि सर?
अब हेर्नुहोस् एउटा कुरा, ढाक्रेको जुन बनाइयो त्यो मलाई खुसी लाग्यो। हामीले केटाकेटीमा कविता पढ्थ्यौँ, भरिया दाइले भारी है बोके उकाली ओह्राली, कहिले शिखर कहिले बेसी कहिले धौराली, भरिया दाइको शिरमा नाम्लो पीठमा ढाकर छ, काखीमा खक्कन हातमा तोकमा मनमा जाँगर छ, क्या मिठो पिठो ओडाल्यो ढिँडो गुन्द्रुको तिहुन, कुप्लुक्क खायो घुप्लुक्क सुत्यो धन्य हो जीवन, साउको भारी पुर्याई बजार पाएको ज्यालाले, सानीलाई कान्छीलाई गुन्यौँ सानीलाई दौरा किन है मायाले, नुन र तेल आफूलाई भोटो रह र के छ र, मनाउँछन् हाम्रा भरिया दाई चाँड दसैँ र तिहार, सकेर खेती फुर्सदमा भारी जीवन चोखो छ, नलागोस् ऋण खान र लाउन यति नै धोको छ। यस्ता खालको कविता पढ्थ्यौँ। त्यसले अहिले तपाईँले ढाकर देखाउने बित्तिकै मलाई त्यो कविता सम्झना आयो। त्यो कविता कुन कविजीले लेख्नुभएको मलाई थाहा छैन, तर मलाई आउँछ त्यो कविता।
कविता पुरै कण्ठ
मैले पहिला कण्ठ गरेको थिएँ, अहिले कति बिर्सेँ होला, उल्टापाल्टा भयो होला, तर मलाई त्यो कविता पढेको मलाई सम्झना आयो र अनि म चाहिँ अलिकति अघि मैले भने नोस्टाल्जिया पो भयो तपाईँको यो फोटो हेर्ने बित्तिकै भनेको चाहिँ त्यस माने भयो मैले अघि।
होइन, मुक्त कण्ठ। पक्कै पनि यस्ता स्ट्याचुहरू, यस्ता पुराना पुराना जुन हामीले प्रयोग गर्न छोडिसकेका छौँ, प्रयोगमा आउन छोडिसकेका छन्, ती चिजहरूलाई चाहिँ आज म्युजियम बनाएर अथवा सङ्ग्रहालय बनाएर आगामी आउने पिँढीहरूले पनि, आगामी आउने पुस्ताहरूले पनि हेर्नुपर्छ, उहाँहरूलाई देखाउनुपर्छ भन्ने जुन हर्क साम्पाङको जो देखियो यो एकदम सराहनीय छ। यस्ता चिजहरू हर्क साम्पाङले मात्रै होइन, ठाउँ परिवेश भूगोल अनुसार फरक फरक त्यस्ता चिजहरू हुन सक्छन् होइन। पूर्वमा प्रयोग गर्ने चिज अर्कै थियो भने पश्चिममा प्रयोग गर्ने चिज अर्कै हुन सक्छ। ती त्यस्ता चिजहरू बन्नुपर्छ, बनाउँदै लानुपर्छ।
आगामी पुस्ताहरूलाई देखाउँदै लानुपर्छ। उनीहरूले हेरुन्, जानुन्, हाम्रा पिता पुर्खाहरूले बाबुबाजेहरूले यस्ता यस्ता चिजहरू प्रयोग गरेर आएका रहेछन् भनेर बुझुन् भन्ने यो एउटा काम सराहनीय छ। हामी बिल्कुलै यही विषयमा कुराकानी गऱ्यौँ। अन्तिममा केही छ सर? अन्तिममा?
अन्तिममा म के भन्न चाहन्छु भने अहिले भने जस्तो यो ढाक्रेको जुन छ प्रतिमा बनाइयो, यस्ता प्रतिमाहरू देशैभरि बन्नुपर्छ। त्यो हाम्रो कल्चर पुरानो त्यो देखाउने हो। यसले पर्यटकलाई आकर्षण गर्न पनि मद्दत पुग्छ यस्ता चिजहरूले। ढिकी जाँतोहरूको पनि बनाउनुपर्छ। ढिकी जाँतो त त्यस्तो सार्वजनिक स्थल भन्दा नि प्रत्येकले हामीले घरमा एउटा राखे पनि फरक पर्दैन, किनभने सानोतिनो कामको लागि मिल जानु पनि परेन र शारीरिक एक्सर्साइज पनि हुन्छ। यतातिर ढिकी कुट्यो, उतातिर तपाईँको खानेकुरा तयार भयो, यतातिर शारीरिक श्रम पनि भयो अलिकति। त्यसले गर्दा ढिकी जाँतो त हामीले चलाउनुपर्छ। एकछिन जाँतो घुमाउँदाखेरि हाम्रो फिजिकल एक्सर्साइज पनि हुन्छ। त्यसले गर्दा त्यो राम्रो कुरा हो। अब पुरानो कुरालाई हामीले नबिर्सौँ अनि हाम्रा पिता पुर्खाले गरेका कुराहरू वैज्ञानिक छन् र त्यसलाई चाहिँ एउटा सिम्पल मेसिन भन्छौँ नि एउटा विज्ञानमा हामी, सरल यन्त्रहरू हुन् तिनीहरू। तिनीहरूले हाम्रो कठिन समयमा अहिलेको जस्तो मेकानाइजेसन भइ नसकेको समयमा ती सरल यन्त्र सिम्पल मेसिनहरूले चाहिँ हाम्रो जीवनलाई सहजीकरण गरेका थिए। त्यस्ता चिजको संरक्षण गरौँ र हाम्रो नेपालीपन भनौँ, नेपालीत्व, हाम्रो पुरानो लाइफस्टाइललाई चाहिँ जीवन्त राखौँ। मेरो भनाइ यही छ। धन्यवाद।
हस्, thank you sir.